How did
How is भन्ने होला।
She decoration?
How is she पहिले कसरी भन्दा हामीले how भन्ने होला हो।
Decoration.
कसरी सजाइरहेकी छिन् भन्दा के भन्ने होला?
हजुर।
How is she
How is
she
she decoration?
Decoration भनेको नाउन हुन्छ होइन? डेकोरेसन भनेको नाउन हो। अब हामीले यहाँ भर्बको युज गर्नुपर्ने हुन्छ। जस्तो यहाँ डेकोरेट भनेको एउटा भर्ब छ। विशेष गरेर हामीले यो रेगुलर भर्ब्स अन्तर्गत पर्छ। यो डेकोरेट भनेको रेगुलर भर्ब, अर्थात् डेकोरेट। पहिला त हामीले के बुझ्नु पर्यो, यो कुन वाक्यबाट बनेको, यसको मूल वाक्य के हो त? उनले कोठा सजाइरहेकी छिन् होइन त। मुख्य वाक्य भनेको के हो? उनले कोठा
सजाइरहेकी छिन्।
सजाइरहेकी छिन् हो। पहिला यसलाई बनाउन जान्नु पर्यो हामीले। उनले कोठा सजाइरहेकी छिन्। योभन्दा पनि अगाडि उनले कोठा सजाउँछिन्, उनले कोठा सजाइरहेकी छिन्, उनले कोठा सजाउँदै आइरहेकी छिन्। अब यो वाक्य हामीले बनाउन जान्नु पर्यो। जस्तै यो प्रेजेन्ट टेन्स भन्छौँ हामीले, हेर्नुहोस् है, यसलाई यो वाक्यलाई हामीले प्रेजेन्ट टेन्स भन्छौँ। This is present tense. यसमा हामीले यो वाक्य भर्ब वानमा डेकोरेट, डिसिओआरएटी डेकोरेट भनेको सजाउनु, डिसिओआरएटी डेकोरेटेड, डिसिओआरए डी फेरि पनि डेकोरेटेड भर्ब थ्री। अब त्यसै गरेर हामीले डेकोरेटिङ, डिसिओआरएटिआइएनजी डेकोरेटिङ, डिइसिओआरएटिएस डेकोरेट्स। यो डेकोरेट भनेको सजाउनु भन्ने क्रिया हो। जुन यो सजाउनु भन्ने क्रियाबाट डेकोरेटेड सजायो, डेकोरेटेड सजाएको, डेकोरेटिङ सजाइरहेको, डेकोरेट्स भनेको सजाउँछ भयो है त। अब यो वाक्यलाई हामीले प्रेजेन्ट टेन्सको चारवटा वाक्य भन्छ है त। यो पिआरइएसइएनटी प्रेजेन्ट टेन्स, वर्तमान समय अथवा यसलाई वर्तमान काल, वर्तमान समय वा वर्तमान कालका चारवटा वाक्य भन्छ। वर्तमान कालका चारवटा वाक्य भन्छ। जस्तो उनले कोठा सजाउँछिन् भन्न पर्यो। के भन्नु पर्यो? उनले कोठा सजाउँछिन् एउटा वाक्य भन्छ हेर्नुहोस् है। उनले कोठा सजाउँछिन्, उनले कोठा सजाउँछिन्। अर्को के वाक्य भन्छ? उनले कोठा के हुन्छ? प्रेजेन्ट टेन्स
सजाएकी छिन्।
हुन्छ, भइरहेको छ, सजाइरहेकी छिन्। यहाँ भन्ने होला कुनै काम भइरहेको छ। वर्तमान कालले चारवटा फोर एक्सन्स, यसले चारवटा एक्सनहरू जनाउँछ। एउटा कुनै काम हुन्छ, ओके, एउटा कुनै काम हुन्छ भन्ने जनाउँछ यसले। अर्को भइरहेको छ, अर्को भएको छ र अर्को हुँदै आइरहेको। जस्तो सजाइरहेकी छिन् पछि अब के भन्ने? उनले कोठा
सजाएकी छिन्,
सजाएकी छिन्। र अर्को
सजाउँदै आइरहेकी छिन्,
सजाउँदै आइरहेकी छिन्। उनले कोठा सजाउँदै आइरहेकी छिन्। यो हुन्छ। सजाउँछिन्, सजाइरहेकी छिन्, सजाएकी छिन् र सजाउँदै आइरहेकी छिन्, चारवटा वाक्य हुन्छ। सजाउँछिन्, सजाउँछिन् भन्दा के भन्ने? डेकोरेट्स। ओ यसलाई प्रयोग गर्ने डेकोरेट्स। उनले भन्दा यो सब्जेक्ट हुन्छ, सब्जेक्ट सी भयो।
हैन? उनले भन्दा एसएचई सी भयो। यसलाई हामी सब्जेक्ट भन्छौँ। जसले काम गर्छ नि, त्यसलाई हामी के भन्छौँ? सब्जेक्ट भन्छौँ। सी। सजाउँछिन् भन्दा DECORATES, decorates the room भन्छौँ। The room, she decorates the room भन्छौँ। उनले कोठा सजाउँछिन्। भर्ब वान, भर्ब फाइभ भन्छ यसलाई। भर्ब वान, भर्ब फाइभ, कुनै काम हुन्छ। अब त्यो डेकोरेटलाई हामीले is am are plus V4मा लिनुपर्ने हुन्छ। उनले भन्दा के भन्छौँ हामीले? सी, सीसँग हुन्छ। DECORA
Decorating.
RATING, decorating the room. She is decorating the room. उनले कोठा सजाइरहेकी छिन्, यो हुन्छ। She is decorating the room. उनले कोठा सजाइरहेकी छिन्। उनले कोठा सजाएकी छिन् भन्दा she has, DECORATED, decorated the room हुन्छ। She has decorated the room. उनले कोठा सजाएकी छिन्। ह्याज have plus V3 भन्छौँ हामी यसलाई। कुनै कार्य भएको छ। प्रेजेन्ट टेन्स चारवटा, भर्ब वान, भर्ब फाइभको प्रयोग हुन्छ। भर्ब वानको प्रयोग वा भर्ब फाइभ। भर्ब वानको प्रयोग कुनसँग गर्ने हामीले? I, we, you, they र प्लुरल नाउनसँग हामीले भर्ब वानको प्रयोग गर्छौँ। भर्ब फाइभको प्रयोग हामीले he, C, it र सिङ्गुलर नाउनसँग भर्ब वान, सरी, भर्ब फाइभ। जस्तो उनले, सी भन्दा योसँग भर्ब फाइभ भयो। She decorates the room. अब यसमा उनले कोठा सजाउँदिनन् भन्दा डज not decorate गर्नुपर्छ यसलाई। She does not decorate the room. She does not decorate. उनले कोठा सजाइरहेकी छैनन् भन्दा इजकै पछाडि नट राख्न सक्छौँ हामीले। She is not decorating the room. के उनले कोठा सजाइरहेकी छिन् भन्दा यो इज अगाडि, सी पछाडि जान्छ। Is she decorating the room हुन्छ। अब यो is C decorating रूपमै हामीले what is she decorating, उनले कसरी कोठा सजाए, उनले के सजाइरहेकी छिन् भन्दा what is she decorating, उनले कसरी कोठा सजाइरहेकी छिन् भन्दा पनि हामीले इज अगाडि, सी पछाडि आउँछ। How is she decorating the room भन्ने हुन्छ। How is she decorating the room. पहिला त हामीले उनले कोठा सजाइरहेकी छिन् भन्दाखेरि is am are plus verb फोरको use हुन्छ। Is am are plus verb four, कुनै कार्य भइरहेको छ भन्दा। त्यस कारणले हामीले उनले कोठा सजाइरहेकी छिन् भन्दा she is decorating the room. पहिले यो बुझ्नुपर्छ हामीले, अर्थात् उनले कोठा सजाइरहेकी छिन् भन्दा she is decorating the room. अब योबाटै हामीले how question बनाउँदा how is she, how पछि इजलाई अनि आफ्टर that सीलाई लिएर how is she decorating the room. त्यसरी उनले कोठा सजाएकी छिन्, she has decorated the room. यसमा how has she decorated the room, उनले कोठा कसरी सजाएकी छिन् भन्नुपर्दा how has, ह्याज अगाडि, सी पछाडि लिनुपर्छ। How has she decorated the room. अब उनले कोठा सजाउँदै आइरहेकी छिन्, उनले कोठा सजाउँदै आइरहेकी छिन् भन्दा हामीले has have plus been plus verb फोरको प्रयोग हुन्छ। Has have plus been plus verb four. She has been decorating the room. यसरी यो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। Has have plus been plus verb four. She has been decorating the room. अर्थात् हामीले के बुझ्नु पर्यो भने प्रेजेन्ट टेन्समा मुख्यतया चारवटा कुरा सम्झिनु पर्यो। एउटा, कुनै काम हुन्छ, सब्जेक्ट र अब्जेक्ट त भइहाल्छ नै। सब्जेक्ट भने के, अब्जेक्ट भने के, त्यो गरौँला, होइन? जस्तो हामीले सब्जेक्ट पछि V1 V5 plus object गऱ्यौँ भने, होइन, यसले कुनै काम हुन्छ भन्ने अर्थ लाग्छ। त्यसै गरी सब्जेक्ट पछि is am are plus V4 plus object गऱ्यौँ भने यो is am are plus V4ले कुनै काम भइरहेको छ भन्ने अर्थ लाग्छ। कुनै काम हुन्छ भन्दा V1 V5, भइरहेको छ भन्दा is am are plus V4को प्रयोग हुन्छ। सूत्र है यो सूत्र subject plus has have plus V3 plus object भन्ने अर्को सूत्र छ। यसले कुनै काम भएको छ भन्ने अर्थ लाग्छ, कुनै काम भएको छ। र प्रेजेन्ट टेन्सको अर्को भनेको subject plus has have plus been plus verb plus object। यसले के जनाउँछ? कुनै काम हुँदै आइरहेको छ भन्ने जनाउँछ, हुँदै आइरहेको छ। यसलाई एकदम नोटमा हजुरहरूले राख्नुभयो हुन्छ। विषयमा राम्रो साधना र साधनाका साथै राममाया ल है त। त्यसो गरेर साधना र राममाया म्याम हजुरहरूले यो प्रेजेन्ट टेन्स भनेको यसले चारवटा एक्सन, कुनै काम हुन्छ, भइरहेको छ, भएको छ र हुँदै आइरहेको छ है त। यो कुरा हजुरहरूले सम्झिनै पर्ने हुन्छ हामी सबैले है। यो कुरा हामी सबैलाई लगभग थाहा छ। प्रेजेन्ट टेन्सले चारवटा, यो सिम्पल एक्सन हो, यो यसलाई भन्छौँ हामीले सिम्पल हुन्छ, यो सिम्पल हो, सिम्पल सामान्य वर्तमान काल, सिम्पल प्रेजेन्ट टेन्स। अर्को छ CONTINUOUS, continuous, यसलाई भन्छौँ हामीले हैन अपूर्ण वर्तमान, प्रेजेन्ट कन्टिन्युअस टेन्स भन्छौँ। यसलाई भन्छौँ हामीले प्रेजेन्ट पर्फेक्ट, PRFECT perfect, र यो हुन्छ प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस भन्ने हुन्छ। यो प्रेजेन्ट पनि भयो, पर्फेक्ट कन्टिन्युअस भनौँ न। PRF भनेको पर्फेक्ट, CONT भनेको कन्टिन्युअस, यसमा has have plus been plus verb हो। अब सब्जेक्ट सबैमा छ, हामीले सब्जेक्ट सम्झिनु परेन। अब्जेक्ट पनि सबैमा छ अन्त्यमा, यो अब्जेक्ट पनि पढ्नु परेन, सम्झिनु पर्यो जुन फरक छ बिचको मात्रै। सब्जेक्ट त यो 12वटै टेन्समा हुन्छ, सब्जेक्ट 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 12वटै टेन्समा हुन्छ, अब्जेक्ट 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 12वटै टेन्स भन्नुको मतलब प्रेजेन्ट टेन्स चारवटा, पास्ट टेन्स चारवटा र फ्युचर टेन्स चारवटा भन्न खोजेको हो। त्यसैले हामीले सम्झिनु पर्यो बिचको मात्रै। V1 V5 भनेको हुन्छ, is am are plus V4 भनेको भइरहेको छ, has have plus verb 3 भएको छ, has have plus been plus verb 4 हुँदै आइरहेको छ। यो कुरा हामीले प्रेजेन्ट टेन्समा सम्झिनै पर्ने हुन्छ। अब हुँदैन भन्दा हामीले के गर्ने त भन्दा V1 V5 छ भने हामीले V1 छ भने do not plus V1 गर्ने, V5 छ भने यसको नेगेटिभ के गर्ने, does not plus V1 गर्ने। जस्तो I go, I decorate, म सजाउँछु भन्दा हामीले I do not decorate भन्नु पर्यो हैन। I decorate म सजाउँछुको negative I do not decorate भन्नु पर्यो। My sister decorates, मेरो बहिनीले सजाउँछ, my sister decorates the room, डेकोरेट्सको negative does not decorate गर्ने, अगाडि आउनु पर्यो, फेरि सुरुमा आउनु पर्यो। डज not decorates होइन नि, होइन। जस्तो my sister decorates, my sister does not decorate, verb वानमै जानु। I decorate, I do not decorate, म सजाउँदिनँ। My sister decorates, my sister does not decorate भन्नु पर्यो। अब यसमा त is am आरको पछाडि नट राख्नु पर्यो, ह्याज हेभको पछाडि नट, यहाँ पनि ह्याज हेभको पछाडि नट राखेर नेगेटिभ, कुनै कार्य हुँदैन भन्नु पर्यो भने यसरी नेगेटिभ बनाइन्छ भन्ने कुरा हो। ल ओके, ल के हुँदो रहेछ, उनले कसरी कोठा सजाइरहेकी छिन् भन्दा how is she decorating room, how is she decorating the room भन्दा पनि भयो, how is she decorating the room. Next, तपाईँले आउनलाई किन ढिलो गर्नुभयो भन्दा कसरी भन्ने? साधना, हेलो,
हजुर सर।
के भन्नु लाग्यो?
छैन।
हिजो पनि त्यस्तो त्यस्तै भएको थियो है, अलि अलि हजुरहरू अलि एक्टिभ हुनु होला। अनि राममाया म्याम, हेलो। हेलो।
Yes sir.
हजुर हजुर, कति बजी त्यहाँ म्याम?
अहिले 6 बजे सर।
त्यहाँ त टाइम। ल, तपाईँले आउनलाई किन ढिलो गर्नुभयो भन्दा कसरी भन्ने होला?
Why did you भन्ने sir?
Yes. Yes, very good.
Why did you late to come?
Why did you Why did you delay to come? Why did you delay to come? तपाईँले आउनलाई किन ढिलो गर्नुभयो? ठिक छ, तपाईँले आउनलाई किन ढिलो गर्नुभयो भन्दा why did you delay to come? यो डिलेड टु कमलाई why question बनाएको। तपाईँ जानलाई किन ढिलो गर्नुभयो भन्दा के भन्ने? Why did you delay?
जान।
Why did you delay to go?
Go late भन्ने sir?
To go, to go. Late भन्नु पर्दैन, डिले भनेकै ढिलो गर्नु हो। डिले आइसकेपछि लेट भन्नु परेन। जस्तो I was late, he was late, ऊ ढिलो थियो, त्यो बेग्लै कुरा हो। लेट भनेको भर्ब होइन, लेट एडजेक्टिभ हो, तर डिले भनेको भर्ब हो। डिले भनेको ढिलो गर्नु, लेट भनेको ढिलो मात्रै हुन्छ। He was late, ऊ ढिलो थियो। I am late, म ढिलो छु, मलाई ढिलो छ। यसरी हामीले लेट भनेको एडजेक्टिभ, डिले भनेको ढिलो गर्नु भन्दाखेरि हामीले डिलेको प्रयोग हुन्छ। Why did you delay भनेको तिमीले किन ढिलो गर्यौ, टु कम भनेको आउनलाई। ल, उनले कसलाई शङ्का गरिन् भन्दा के भन्ने होला? साधना, उनले कसलाई शङ्का गरिन्?
पहिला सी आउँछ कि सर हु आउँछ हो पहिला आज?
हुम।
ए।
हुम, WH।
हुम आउँछ।
Whom, yeah. Whom did she doubt? Whom did she doubt? उनले कसलाई शङ्का गरिन् भन्दा हामी whom did she doubt?
Whom did Doubt.
Yeah. तपाईँले कति पैसा कमाउनु भएको थियो?
How much
Yes, how much
money
money
had
had
earned
Had you earned? Yes.
Had you earned?
How much money had you earned? तपाईँले कति पैसा कमाउनु भएको थियो, यसरी भन्नु। How much पछि हामीले अब्जेक्ट राख्नु पर्यो, had plus how much money भन्नु पर्यो, ह्याड you earned भन्नु पर्यो, कति पैसा कमाउनु भएको थियो। उहाँले तिमीलाई रोजगारी दिनुभएको छ। के हुन्छ होला? उहाँले भन्दा के भन्ने? He.
Sir, good evening sir.
Yes, good evening sir.
Number 3 को के जस्तो who did she
Yeah.
doubt with हुन्छ हुन्न सर?
उनले कसलाई शङ्का गरिन्? अब whom did who did Did she doubt?
Who did she doubt with?
Who did she doubt त्यति अलिक प्रयोग हुन्न सर। विथ त, विथ भनेको त सँग भन्ने भयो, उनले कसलाई भन्ने छ हैन। Whom did she doubt भन्यो भने उनले कसलाई शङ्का गरिन् भयो। अथवा who did she doubt, who did she doubt कसलाई, अब त्यो त्यति प्रयोग हुन्न सर, तर गर्दैमा त्यस्तो गल्ती पनि हुँदैन। Who did you call, who did you call, तपाईँले कसलाई बोलाउनु भयो भन्दा अब अहिले हुम नै अलि बढी प्रयोग हुन्छ, नत्र हु पनि प्रयोग गरेको पाइन्छ कसलाई भन्दा। जस्तो सामान्यतया कसलाई भन्दाखेरि हुको प्रयोग पेसिभमा बढी प्रयोग हुन्छ होइन। जस्तो who is called कसलाई बोलाइन्छ, who is helped कसलाई सहयोग गरिन्छ, त्यहाँ हुम हुँदैन, पेसिभ भोइसमा त हु नै हुन्छ। अब जस्तो हजुर भने जस्तो अब who did she doubt, त्यो अलिकति एक्टिभ भोइसमा हुको प्रयोग हुँदैन, पेसिभमा त हुन्छ। जस्तो who is doubted by her, who is called by her, who is called कसलाई बोलाइन्छ, who is sent कसलाई पठाइन्छ, who is written कसलाई लेखिन्छ। यस्तो भन्दा पेसिभमा हुले कसलाई भन्ने अर्थ लाग्छ, एक्टिभमा चाहिँ हुको बढी प्रयोग हुन्छ।
यो हुन्छ।
Okay sir.
Who is helped, कसलाई सहयोग गरिन्छ, who is helped, यस्तो सेन्समा चाहिँ हुमको प्रयोग। अब एक्टिभ भयो हुनाले यहाँ हुम नै उपयुक्त होला। Whom did she doubt. अनि यहाँनिर हजुरले भने जस्तै जस्तो with whom did she go छ भने यस्तो अवस्थामा कोसँग उनी गइन्। With whom did she talk, उनी को, to whom did she talk, उनले कोसँग कुरा गरिन्। To whom did she talk. यस्तो अवस्थामा हामीले who did she talk to, जस्तो with whom did she go छ भने who did she go with, यस्तो भन्नु मिल्यो। अब यहाँ कसलाई भन्दा हुम नै हुन्छ। तपाईँले कति पैसा कमाउनु भएको थियो? How much money had you earned. कुनै काम भएको थियो भन्दा यसरी had plus subject plus V3 हुन्छ। उहाँले तिमीलाई रोजगारी दिनुभएको छ, के हुन्छ होला यसको? ल
Employed.
Okay, उहाँले तिमीलाई रोजगारी दिनुभएको छ। अरू को को हुनुहुन्छ? ल राधा म्याम हुनुहुन्छ? ओ राधा म्याम, ल ल ओके प्लिज बोल्नु पर्यो, हजुर पनि बोल्नुहोस् है। राधा म्याम, पूजा, पूजा त हो, पूजा त बन्द हो। पूजा के भयो पूजालाई, किन बोल्दै बोल्नु आज पूजाको स्वरै सुन्नु। राधा म्याम, के भयो राधा म्यामलाई? ल गोमा म्याम हजुरबाट सुरु गरौँ। ल गोमा म्याम।
हजुर sir, good evening.
Good evening ma'am, good evening.
म यता नोटमा गएर हेर्दै थिएँ कि मिल्यो कि मिलेन भनेर सर।
ए हस् हस्, सिधै उहाँले तिमीलाई रोजगारी दिनुभएको छ भन्दा कसरी भन्ने?
त्यही भएर ढिला। उहाँले he employed you.
He has.
He has employed you.
He has employed
He has you. Yeah. के तपाईँले यसलाई व्याख्या गर्न सक्नुहुन्छ भन्दा कसरी भन्ने? के तपाईँले यसलाई व्याख्या गर्न सक्नुहुन्छ?
के Can you explain it?
Yes. Can you explain it? के तपाईँ यसलाई व्याख्या गर्न सक्नुहुन्छ? Yes, no question. काठ पानीमा तैरिन्छ।
Wood is float in the water.
Wood floats on water. Floats on water है त।
के अरे sir?
Wood floats on water.
Floats.
Wood floats on water. उनको पिछा नगर।
Don't follow.
Don't follow her. So don't follow her. उनको पिछा नगर हैन भन्दा हामीले के भन्नु पर्यो?
No.
Don't follow her. Don't follow her. उनको पिछा नगर। के तिमीले मलाई मूर्ख बनाउँदैछौ?
Are you making me fools?
Are you making me?
Are you making me fool? कृपया एउटा अन्डा भुट्नुहोस्।
Please fry an egg.
Yeah. Please fry an egg. कृपया एउटा अन्डा भुट्नुहोस्। यसलाई नसमात्नुहोस्।
Don't grab it.
Yeah. यसलाई नसमात्नुहोस्। Don't grab it. Okay. यसलाई नसमात्नुहोस्। नेक्स्ट, चिलहरू आकाशमा अडिन सक्छन्।
Eagles can
Eagles can
hover in the sky.
Hover in the sky.
Sky.
HOVER, hover भनेको अडिनु।
टिलहरू, eagles can. The eagles can hover in the sky. उनलाई बेवास्ता नगर।
Don't ignore her.
Okay, don't ignore her. उनलाई बेवास्ता नगर। इग्नोरबाट भयो। ओके, उहाँले मलाई निमन्त्रणा गर्नुहुन्छ।
He invite me.
Invite or invites?
Invites, sir.
He invites me. उहाँले मलाई निमन्त्रणा गर्नुहुन्छ। मलाई अङ्ग्रेजी सिक्न आवश्यक छ।
I need to learn English.
Okay, यो पनि ठिक छ। I need to learn Okay, I need to learn English.
To learn.
तिमीले मलाई किन चिमोटेका थियौ?
Why were you prank me?
Why had you?
Why had you?
हजुर, चिमोटेका थियौ नि त।
ए हो sir.
प्रिक्ड भयो, एडजेक्टिभ होइन। Why were you angry भने जस्तो होइन। Why were you fat? तिमी किन मोटाएका थियौ? मलाई बर्बाद गरिन्छ।
I am ruined.
I am ruined. Okay, मलाई बर्बाद गरिन्छ, मलाई बर्बाद गरियो। I was ruined. उसले कसलाई थप्पड हान्यो?
Whom did he slap?
Whom did he slap? उसले कसलाई थप्पड हान्यो? मलाई शङ्का नगर।
Don't suspect me.
Don't suspect me. मलाई शङ्का नगर। Don't suspect me. मलाई शङ्का नगर भन्दा don't suspect me. तपाईँले के बेरिरहनु भएको छ?
What are you wrapping?
Yeah, what are you wrapping? तपाईँले के बेरिरहनु भएको छ? ल, यसरी भयो है त। यसलाई ग्रुपमा राखौँ। ल, मैले यहाँ राखेँ, अध्ययन गर्नुहोला। यसरी हामीले प्रेजेन्ट टेन्स, जस्तो हामीले इङ्ग्लिस सेन्टेन्सहरूलाई थोरै हामी टेन्समा प्र्याक्टिस गर्नुपर्छ जस्तो लाग्यो। जस्तो टेन्स कति प्रकारको? What are the types of tense? Present, past, future हो नि। Present, past, future. Present, past र फ्युचर।
प्रत्येक टेन्सको चार चारवटा रूपहरू छ। के के हो त्यो? सिम्पल, कन्टिन्युअस, पर्फेक्ट र अर्को के हो? Perfect continuous. Perfect continuous, perfect continuous. अब प्रेजेन्ट टेन्स कति प्रकारको भयो साधना? हेलो।
Yes, sir.
ल, कति प्रकारको भयो प्रेजेन्ट टेन्स? कति प्रकारको भयो?
तीन प्रकारको।
तीन प्रकारको कि चार प्रकार?
प्रेजेन्ट टेन्स चार प्रकारको।
के के भयो?
Simple present tense.
Simple present, अरू अब पछाडि।
Simple present continue tense.
होइन।
Present continue tense.
Present continuous या।
Present perfect tense.
Yes.
Present perfect continue tense.
यसरी प्रेजेन्ट टेन्स चारवटा भयो। ओके, पहिलो simple form, simple present tense, त्यसपछि प्रेजेन्टबाट कन्टिन्युसतिर प्रेजेन्ट कन्टिन्युस, त्यसपछि प्रेजेन्ट पर्फेक्ट र प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस, होइन? त्यसपछि हामीले पास्ट टेन्स बनाउनु पर्यो भने के गर्ने? पास्ट टेन्समा पनि यही गर्ने हो। पहिला सिम्पलले कसलाई देखाउने? कसलाई? पास्टलाई देखाउने हो सिम्पलले।
पास्टलाई।
अनि यता
अनि past continuous, past perfect, past perfect continuous.
Simple past, simple past, past continuous, past past perfect continuous.
past perfect,
Past tense पनि कतिवटा भयो?
चार।
चारवटा भयो हो। त्यसपछि
फ्युचर।
कति प्रकारको भयो?
सिम्पल।
त्यसलाई पनि यता देखाउने पहिला हो, सिम्पल फ्युचर। अब कता जाने? अब कता?
Future, future continuous.
Future perfect र फ्युचर पर्फेक्ट continuous.
फ्युचर पर्फेक्ट
पहिलो बाण यता अगाडि, पछाडिबाट अगाडि, फेरि अगाडिबाट पछाडि।
पछाडि।
हो, त्यस कारण हामीले पहिले बुझ्नु पर्यो कि टेन्स भनेको के हो? समय हो, काल भन्छौँ हामी जसलाई, समय। र समय कति प्रकारको? प्रेजेन्ट, पास्ट र फ्युचर। कति प्रकारको भयो?
तीन प्रकार।
तीन प्रकारको भयो। समय तीन प्रकारको, प्रेजेन्ट, पास्ट, फ्युचर। समय तीन प्रकारको हुन्छ भन्ने बुझ्नु पर्यो। प्रेजेन्ट भनेको वर्तमान, पास्ट भनेको भूत, फ्युचर भनेको भविष्य, होइन?
भविष्य।
त्यसै गरी यो सिम्पल भनेको सामान्य, कन्टिन्युअस भनेको के भयो? यो अपूर्ण भयो। सामान्य, अपूर्ण, पूर्ण, अविच्छिन्न भन्छ यसलाई। प्रेजेन्ट भनेको कुन भयो? वर्तमान। टेन्स भनेको काल है त, टेन्स भनेको काल। यो प्रेजेन्ट भनेको वर्तमान, पास्ट भनेको भूत र फ्युचर भनेको के हो?
भविष्य।
भविष्य भन्ने अर्थ लाग्छ। ल राम म्याम, हेलो, सुनिराख्नु भएको छ? Are you listening?
Yes, sir.
है त, के रहेछ टेन्स भनेको? के रहेछ? काल। टेन्स भनेको के रहेछ? खै त बोल्नु भएको म्याम, सुनिराख्नु भएको छ? Are you listening to me?
Yes, sir, सुनिरहेको छु।
टेन्स भनेको के रहेछ? खै त प्रतिक्रिया आएन। टेन्स भनेको काल है त।
काल।
काल कति प्रकारको रहेछ? तीन प्रकारको। कति प्रकारको रहेछ? तीन प्रकारको हो नि। प्रेजेन्ट भनेको पिआरइएसइएन, बुझ्नु भएको छ नि यो अक्षरहरू?
हजुर sir.
PRESENT present.
Present.
यो बुझ्नु भएको छ नि? PAST पास्ट।
हजुर।
अनि यो अक्षरहरू बुझ्नु भएको छ? भन्नु होला कहीँ अप्ठ्यारो भएमा। FUTURE future भनेको भविष्य। समय तिनवटा मात्रै छ, समय चारवटा हुँदैन। कि बितेको समय छ, कि अहिलेको समय छ, कि वर्तमान छ, कि भूत छ, कि भविष्य है त। वर्तमान समयलाई के भन्ने? प्रेजेन्ट भन्ने। पास्ट भनेको भूत, फ्युचर भनेको भविष्य है त। सिम्पल भनेको के हो? सामान्य। कन्टिन्युअस भनेको अपूर्ण, पर्फेक्ट भनेको पूर्ण, पर्फेक्ट कन्टिन्युअस भनेको अविच्छिन्न भन्छ है त। त्यो पनि हामीले सम्झिनु पर्यो। सामान्य, अपूर्ण, पूर्ण, कन्टिन्युअस भनेको अविच्छिन्न। अब हामीले सुरुमा प्रेजेन्ट टेन्स कतिवटा भयो, कति प्रकारको? चार प्रकारको। प्रेजेन्ट टेन्स चार प्रकारको भयो। प्रेजेन्ट भनेको वर्तमान, पास्ट भनेको भूत, फ्युचर भनेको भविष्य। प्रेजेन्ट टेन्स कतिवटा भयो Rama ma'am? Hello hello ma'am, बोल्नु होला है प्लिज, बोलेपछि निद्रा लाग्दैन नि। प्रेजेन्ट टेन्स कतिवटा भयो?
चार सर।
चारवटा। के के ल भन्नुहोस् त म्याम। पहिलो कुन हो? ल भन्नुहोस्।
सिम्पल।
Simple present. ल दोस्रो?
कन्टिन्यू।
होइन, अब यता जाने हो, प्रेजेन्ट कन्टिन्युअस भन्ने हो। ल पहिलो भन्नु त म्याम, पहिलो भन्नुहोस् ल।
Present continue sir.
Simple present, सिम्पलबाट प्रेजेन्टतिर जानु पर्यो है त म्याम।
ए सिम्पल।
सिम्पल प्रेजेन्ट के भन्ने?
Simple present.
त्यसो दोस्रो?
कन्टिन्यू।
अब प्रेजेन्टबाट पछाडि भन्नुहोस् म्याम। पहिलो सिम्पल प्रेजेन्टलाई हेर्नुहोस् है। अब टेन्स, प्रेजेन्ट टेन्स कतिवटा भयो ल? प्रेजेन्ट टेन्स बनाउनु म्याम, प्रेजेन्ट टेन्स ल ल बनाउनुहोस् ल। प्रेजेन्ट टेन्स चारवटा हो नि, पहिलो कुन भयो? सिम्पल
सिम्पल
प्रेजेन्ट टेन्स भएन र के भयो?
Simple present tense.
दोस्रो? प्रेजेन्ट टेन्स चारवटा के के हो? अब प्रेजेन्टबाट कन्टिन्युअसतिर बनाउनु पर्यो। Present
Continuous tense.
Continuous tense दुईटा। अब फेरि यता जानु पर्यो, के हुन्छ?
Present perfect tense.
Present perfect tense, yes. खै राममाया म्याम है त, हजुरले भन्नुभएको प्रेजेन्ट पर्फेक्ट टेन्स भन्नु पर्यो है त। प्रेजेन्ट पर्फेक्ट टेन्स। अनि अर्को हो यो present continuous.
Present Continuous.
Present perfect continuous.
Continuous.
Number 4, चारवटा। Present
Perfect
perfect
continuous tense.
Continuous tense. यो कुरा बुझ्नु पर्यो हामीले। Simple present tense, present continuous tense, present perfect tense र प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्स। यसरी पास्ट टेन्स भन्ने गर्छ है त। यसरी पास्ट टेन्स, फ्युचर टेन्स पनि यसरी भन्ने गर्छ। पहिलो टेन्स के भयो?
सिम्पल प्रेजेन्ट टेन्स हैन?
Simple present.
यसलाई के भन्ने? सिम्पल भनेको
सामान्य।
सामान्य, प्रेजेन्ट भनेको वर्तमान काल, सामान्य वर्तमान काल भन्छ यसलाई।
वर्तमान काल।
पहिलो टेन्स हो। ल, सामान्य वर्तमान कालमा के के हुन्छ यसमा? सामान्य वर्तमान काल, यसको पनि अफर्मेटिभ भन्ने हुन्छ पहिला। AFFIRMATIVE। Affirmative भने के हो? के हो यो? सकारात्मक भन्छ।
सकारात्मक।
ल, सकारात्मक वाक्य भने AFFIRMATIVE
affirmative.
Affirmative, सकारात्मक भन्छ। अफर्मेटिभको सूत्र छ subject plus V1 V5 plus object। यसले के जनाउँछ? कुनै काम हुन्छ भन्ने जनाउँछ है त। यो अफर्मेटिभ हुन्छ। अफर्मेटिभमा subject plus V1 V5 plus object, काम हुन्छ।
object.
ल, अँध्यारो हुन्छ, अँध्यारो हुन्छ के भन्नु? दुईवटा हुन्छ यसमा, एउटा subject plus V1 V5 plus object, अर्को subject plus is am are plus noun अथवा adjective. Subject plus is am are plus noun अथवा एडजेक्टिभ अफर्मेटिभमा है त। अँध्यारो हुन्छ। गोमा म्याम, अँध्यारो हुन्छ भन्दा कसरी भन्ने इङ्ग्लिसमा?
अँध्यारो हुन्छ। It is dark.
हजुर, अँध्यारो हुन्छ, इटबाट बनाउनुपर्छ म्याम। It gets dark.
Gets dark.
अँध्यारो हुन्छ, अँध्यारो हुन्छ भन्दा गेट्स भयो। अँध्यारो हुँदैन भन्दा के भन्ने? Does not get,
Get.
It does not get dark भन्ने हुँदैन। अँध्यारो हुन्छ भन्दा it gets dark, अँध्यारो हुँदैन भन्दा के भन्ने?
Does
It does not
It does not get dark. किनभने यो गेट्स भनेको त भर्ब 5 हो नि, गेट्स भनेको भर्ब 5 हो, यसको नेगेटिभ के हुन्छ? डज not plus V1 लिँदा डज not get हुन्छ, अँध्यारो हुँदैन। ऊ खुसी देखिन्छ भन्दा के भन्ने? ऊ खुसी देखिन्छ।
He seems happy.
Seems happy.
He seems
Happy. He looks गर्दा पनि हुन्छ,
Looks अथवा
हुन्छ है त। He looks happy अथवा he seems happy. ऊ खुसी देखिन्न भन्दा के भन्ने? देखिन्न भन्दा
He does not
does not look
Happy.
अथवा के गर्नु पर्यो? डज not SIM भन्नु पर्यो। डज not look अथवा
Seem.
Does not SIM, ऊ खुसी देखिन्न। ठिक छ, नेगेटिभमा अहिले आउँला, हामी अफर्मेटिभमै जाउँ। अर्को भनेको subject plus V1 V5 plus object। ल, V1 गर्ने कि V5 गर्ने? विद्यार्थीहरू अङ्ग्रेजी बोल्छन्। विद्यार्थीहरू भनेपछि के भन्ने? स्टुडेन्ट्स भन्नु पर्यो।
बोल्छन् भन्दा के भन्ने? स्पिक भन्ने कि स्पिक्स भन्ने होला? स्पिक भन्ने कि स्पिक्स भन्ने होला? के भन्ने?
Speak.
Students भएपछि स्पिकको प्रयोग गर्नु। यो V1, यो V5। Speak V1,
Speaks V5.
Speaks V5। स्पिकको प्रयोग हामीले कुन कुन सब्जेक्टसँग गर्छौँ? I, we, you, they र plural noun. Speak, I, we, you, they र प्लुरल नाउन। स्पिक्सको प्रयोग?
He, she, it, they र सिङ्गुलर नाउन।
They हुँदैन। He, she, it र singular noun.
Singular noun.
They हुँदैन। I, we, you, they यहाँ पर्छ भर्ब वान।
हजुर।
स्पिक्स भनेको भर्ब फाइभ भनेपछि he, she, it र सिङ्गुलर नाउन। यसरी विद्यार्थीहरू अङ्ग्रेजी बोल्छन्, स्टुडेन्ट्स स्पिक इङ्ग्लिस। बोल्दैनन् भन्दा के भन्ने? Do not speak भन्ने, किनभने भर्ब वान छ नि त यहाँ। भर्ब वान छ भने हामीले के गर्नु पर्यो? Do not plus verb one गर्नु पर्यो। अर्को पनि छ, subject plus V1 V5 plus object मात्र होइन, is am are plus noun adjective. जस्तो ऊ राम हो, यो पनि सिम्पल प्रेजेन्ट टेन्स हुन्छ। ऊ राम हो के भन्ने?
He is Ram.
He is Ram भन्नु। ऊ राम होइन भन्दा के भन्ने? इजकै पछाडि नट राख्न सकियो। अब यहाँ इज आफैमा मेन भर्ब पनि हो, आफैमा एक्जुलरी भर्ब पनि हो। त्यसैले he is not Ram, ऊ राम होइन, ऊ राम हो। म सिकारु हुँ, म सिकारु हुँ।
I am learner.
I am a
Learner.
Learner, a learner. सिकारु भन्दा पनि अ लर्नर भन्नुपर्छ। I am a learner, म सिकारु हुँ। एमले यहाँ भगवानको रूपमा काम गरिरहेको छ, त्यस कारणले यो पनि सिम्पल प्रेजेन्ट टेन्स भयो। म सिकारु होइन भन्दा हामीले के गर्नु पर्यो? एमको पछाडि नट राख्नु पर्यो। I am not a learner, म सिकारु होइन। त्यसै गरी यसरी is am are पछि नाउन हुन सक्छ। तिनीहरू किसानहरू हुन्, तिनीहरू किसानहरू हुन्, के हुन्छ होला? तिनीहरू
They are farmers.
subject, They
Are
they are farmer. तिनीहरू किसानहरू हुन् होइनन् भन्दा के भन्ने?
They are not.
They are not farmers, तिनीहरू किसानहरू होइनन्। यसरी they are भन्दा पछाडि जुन यो फार्मर्स छ, यो फार्मर भन्ने शब्द के हो? नाउन हो।
Noun.
Farmers भन्ने शब्द नाउन हो। यसरी सिम्पल प्रेजेन्ट टेन्समा subject plus is am are plus noun हुन सक्छ, NOUN noun हुन सक्छ। त्यति मात्रै होइन, सिम्पल प्रेजेन्ट टेन्समा is am are पछि एडजेक्टिभ हुन पनि सक्छ। रिता खुसी छिन्, के भन्ने? रिता खुसी छिन् भन्दा कसरी भन्ने?
Rita.
रितालाई रिता भन्नु पर्यो, छिन् भन्दा के ल्याउनु पर्यो? इज ल्याउनु पर्यो, खुसी भन्दा Happy.
Happy.
एसबिओ त मिलाउनु पर्यो नि त, एसबिओ मिलाउनु परेन र? मिलाउनु पर्यो। ह्याप्पी कस्तो? ह्याप्पी भन्ने बित्तिकै यो ह्याप्पी के हो? एडजेक्टिभ, Noun होइन।
Noun.
कस्तो भन्ने क्वेसनको वान वर्ड एन्सर एडजेक्टिभ हुन्छ। Rita is happy, Rita खुसी छिन्। कस्ती? खुसी। यसरी कस्ती भन्दाखेरि यो ह्याप्पी आयो नि, खुसी भन्यो भने यो एडजेक्टिभ हुन्छ। अर्थात् सब्जेक्ट पछि is am are र त्यसपछि एडजेक्टिभ आउन सक्छ सिम्पल प्रेजेन्ट टेन्समा।
यस्तो गरियो भने इज कुन हो? V1 हो कि V5 हो?
Is V5.
V5। Okay, is भनेको V5 हो, त्यसकारण यो सिम्पल प्रेजेन्ट भयो। यसको नेगेटिभ के हुन्छ? अब यहाँ पनि डज लाग्दैन, के हुन्छ? Is not गर्यो भने नेगेटिभ हुन्छ, किनभने बी भर्बमा नट थप्न सकिन्छ। यसरी रिता खुसी छिन् भन्दा रिता is happy, Rita खुसी छैनन् भन्दा रिता is not happy भन्नु पर्यो। त्यसै गरी म अग्लो छु भन्नु पर्यो। म अग्लो छु भन्दाखेरि के हुन्छ? म आई छु, एम टल अग्लो। म अग्लो छु भन्दा I am टल हुन्छ। Okay, I am tall. Am के भयो यहाँ? भर्ब वान भयो। अब नेगेटिभमा जाँदा यहाँ पनि एमको पछाडि नट लाग्छ। I am not tall, म अग्लो छैन। I am not tall. यसरी सब्जेक्ट पछि is, am, are पछि नाउन वा एडजेक्टिभ हुन सक्छ। तिनीहरू थाकेका छन् भन्दा के भन्ने? तिनीहरू थाकेका छन् के भन्ने? तिनीहरू थाकेका छन्।
They are tired.
They are tired. Yes, they are tired. झट्टै हेर्दा यो पेसिभ जस्तो देखिन्छ। They are tired, तिनीहरू थाकेका छन्। यो टायर्ड पनि एडजेक्टिभ हो, यो पनि एडजेक्टिभ हो, विशेषण, भर्ब होइन। त्यसैले यो are verb, main verb हो। यहाँ आर के हो? मेन भर्ब हो, भर्ब वान हो। यो पनि सिम्पल प्रेजेन्ट टेन्स हुन्छ। They are tired, तिनीहरू थाकेका छन्, एक्टिभ भोइस नै हुन्छ। They are tired. Okay, ऊ उत्तेजित छ, ऊ उत्तेजित छ, ऊ उत्तेजित छ भन्दा के भन्ने? He is EXCITED, excited, He is excited.
Excited.
यहाँ पनि is verb 5 हो, एक्साइटेड भर्ब होइन। They are tired भन्दा are main verb हो। They are tired यो भर्ब 1 हो यो पनि। He is excited भन्दा यो इज पनि 5 हो। एक्साइटेड के हो त?
Adjective.
Adjective हो। He is excited, excited. म इच्छुक छु, म इच्छुक छु, म इच्छुक छु भन्दा के भन्ने? I am
Interested.
N T R E S T D, interest भने यो भर्ब वान नै हो, मेन भर्ब एम नै हुन्छ। इन्ट्रेस्टेड भनेको के हुन्छ? एडजेक्टिभ हुन्छ। इन्ट्रेस्ट, म इच्छुक छु, I am interested, म इच्छुक छु। यसरी हामीले इच्छुक छु। अब यसमा नेगेटिभ बनाउँदा I am not interested, म इच्छुक छैन। इन्ट्रेस्टेड फेरि पनि एडजेक्टिभ हुन्छ। ओके, म लज्जित छु भन्दा के भन्ने? अथवा तिनीहरू लज्जित छन्, तिनीहरू लज्जित छन्।
Same.
They are ashamed. Ashamed भन्दा पनि यो are main verb हुन्छ। तिनीहरू लज्जित छन्। कस्तो लज्जित? ASHAMED, ashamed adjective रूपमा काम गरिरहेको छ, एडजेक्टिभ। तिनीहरू लज्जित छन्। यो एक लाजमर्दो कुरा हो। यो एक लाज लाग्दो, यो एक लाज लाग्दो कुरा हो। This is a shameful thing. This is a shameful thing. यो पनि मेन भर्ब हो, भर्ब 5 हो।
shameful thing भन्यो भने यो के हुन्छ? एनपी हुन्छ, नाउन फ्रेज हुन्छ। This is a shameful thing. यो एक लाज लाग्दो कुरा हो। This is a shameful thing. यो एक लाज लाग्दो कुरा हो। यसरी हामीले सिम्पल प्रेजेन्ट टेन्समा के के हुँदो रहेछ? Subject plus V1 V5 plus object अथवा subject plus is am are plus noun or adjective भयो भने यो सिम्पल प्रेजेन्ट टेन्सको अफर्मेटिभ वाक्य हुन्छ। अब सिम्पल प्रेजेन्ट टेन्सको दोस्रो वाक्य भनेको नेगेटिभ हो। तेस्रो भनेको इन्ट्रोगेटिभ, नेगेटिभ भनेको नकारात्मक, नकारात्मक वाक्य। कुनै कुरा हुन्छ भन्दा सकारात्मक, अफर्मेटिभ, हुँदैन भन्दा नकारात्मक। नकारात्मक यसमा के हुन्छ अब? सब्जेक्ट प्लस do डजमा एउटा हुन्छ, not plus V1 हुन्छ प्लस अब्जेक्ट, यति नै हो नकारात्मक। अथवा subject plus is am are plus not plus noun अथवा एडजेक्टिभ, यही त हो नि दुईटा नेगेटिभ, होइन र? नेगेटिभ वाक्यहरू दुई प्रकारको छ सिम्पल प्रेजेन्ट टेन्समा, do does plus not plus V1, is am are plus not plus noun अथवा एडजेक्टिभ। Simple present tense. के छ, निद्रा लाग्यो? Jagat sir, I think Goma ma'am?
हजुर सर।
हजुर त निदाउनु भएको छैन ल।
म निदा छैन सर।
अरू यता साधना के के हो?
यहाँ सर छैन निदाएको।
ए? निद्रा त लागेन?
नै।
ल ल ल, नेगेटिभ भनेको नकारात्मक वाक्य यति सकौँ, अनि त्यसपछि बाँकी भोलि गरौँ ल। ल, सिम्पल प्रेजेन्ट टेन्स, सामान्य वर्तमान कालका नेगेटिभ नकारात्मक वाक्यहरू। यसमा do does plus subject plus do does plus not plus verb one plus object हुन्छ एउटा, अर्को subject plus is am are plus not plus noun अथवा एडजेक्टिभ हुन्छ। ल ल, do does plus not, तिनीहरूले तिमीलाई सहयोग गर्दैनन् भन्दा कसरी भन्ने? कसरी? तिनीहरूले तिमीलाई सहयोग गर्दैनन्। Do not help भन्ने कि डज not help? साधना?
हजुर सर।
तिनीहरूले तिमीलाई सहयोग गर्दैनन् भन्दा के भन्ने?
तिनीहरूले। There are.
Subject यो भयो होइन? सब्जेक्ट यो भयो, तिनीहरूले भन्दा के भन्ने? They.
They are.
Are होइन, माथिल्लो हुन्छ सहयोग गर्दैनन् भन्दा। Do does not.
They don't.
Do not.
Do not help.
Help you.
You.
They do not help you.
Help you.
तिनीहरूले तिमीलाई सहयोग गर्दैन।
तिमीलाई सहयोग गर्दैन।
त्यस्तै गरेर म पैसा तिर्दिन, तिर्छु भन्दा अफर्मेटिभ हुन्छ, तिर्दिन भन्दा नेगेटिभ हुन्छ। के भन्ने?
I.
I do भन्ने कि डज?
पैसा तिर्दिन। कुन लाग्छ? Do.
Do लाग्यो।
Do not.
I do not pay
Don't pay money.
म पैसा तिर्दिन।
तिर।
ऊ यहाँ आउन्न। ऊ यहाँ आउँदैन। के हुन्छ? ऊ भन्दा he.
He.
He
आउँदैन।
आउँदैन भन्दा के लगाउने, डु कि डज हिसँग? ऊ यहाँ आउँदैन, डज लगाउनु पर्यो नि, होइन र? He does not
Come here.
Come here. Okay. त्यसै गरेर तिमी बाँसुरी बजाउँदैनौ। तिमी बाँसुरी
बजाउँदैन।
बजाउँदैनौ। तिमीबाट।
You does not, does not.
You Does होइन, do not.
Do not.
You do not play the flute. You do not play the flute. FLUTE.
Does कस्तोमा लाग्छ, डु कस्तोमा लाग्छ?
हो, त्यहीमा आउँदै, त्यही आउँदैछौँ हामी है त। कस्तोमा लाग्छ होला डज र डु? कस्तोमा लाग्छ होला? डज कस्तोमा लगाउने, डु अब हुँदैन भन्दाखेरि त do does plus not लगाउने रहेछ, होइन?
हजुर।
हुँदैन भन्दा कि त do not verb one, do not plus verb one, कि डज not plus verb one, दुईटा एउटा लगाउनु पर्यो। अब कस्तोमा डु लगाउने, कस्तोमा डज लगाउने होला? थाहा भएन है। ल, आई भनेको के हो?
आई भनेको म।
I I मिलेर के बन्छ?
हामी।
I we.
We.
पछि you.
You.
I we you. त्यसपछि दे र प्लुरल नाउन छ भने यस्तोसँग डु लाग्छ। I do not go, म जान्न। We do not go, हामी जान्नौ। You do not go, तिमी जान्नौ। They do not go, तिनीहरू जान्नन्। र प्लुरल नाउन भनेको जस्तो राम एन्ड सीता भयो भने डु हुन्छ।
हजुर।
Ram and Sita do not go, Ram र सीता जान्नन् भन्दा के भन्ने? Ram and Sita do not go भन्ने।
Do not go.
Plural भयो नि त। स्टुडेन्ट्स do not go कि does not go?
Does not go.
Students विद्यार्थीहरू, स्टुडेन्ट्स do not go भन्नु पर्यो।
हजुर, do not go.
विद्यार्थीहरू भनेपछि त प्लुरल नाउन भयो त।
ए अँ।
धेरैलाई जनायो। अ स्टुडेन्ट डज not go भन्ने हो। अ स्टुडेन्ट भन्दा।
ए।
अ स्टुडेन्ट भन्दा डज not go. अर्थात् he, C, it र सिङ्गुलर नाउनसँग डजको प्रयोग हुन्छ।
सिङ्गुलर नाउनसँग नि सर?
अब सिङ्गुलर एउटा मात्रै बुझाएपछि स्टुडेन्ट्स प्लुरल भयो, अ स्टुडेन्ट भन्यो भने सिङ्गुलर भयो। अब कुन कुनसँग डजको गर्ने त भन्दा he, she, it, he, she, it र सिङ्गुलर नाउन। सिङ्गुलर नाउन छ भने यिनीहरूसँग डज हुन्छ। He, C, it र सिङ्गुलर नाउनसँग डजको प्रयोग हुन्छ। ल, जस्तो हिसँग हामीले डज, उसले खान्न भन्दा के भन्ने?
उसले खाँदैन।
हजुर, उसले खाँदैन भन्दा के भन्ने? He does not eat भन्ने।
He does not
उनले खान्दिन भन्दा के भन्ने?
She does not eat.
Does not eat. यसले खान्न भन्दा?
It does not
It not eat. कसैले खान्न?
कसैले खाँदैन।
त्यस्तो अवस्थामा फेरि नो वान it's भन्नुपर्छ, डज not होइन।
No one eats भन्ने।
No one eats.
कसैले खान्छ भन्दा समवान it's, कसैले खान्न भन्दा नो वान it's.
No one.
यस्तो भन्नुपर्छ। कोही जान्छ भन्दा समवान गोज, कोही जान्न भन्दा नो वान गोज हुन्छ।
No.
यस्तो हुन्छ। बाँकी चाहिँ हामीले सिङ्गुलर नाउन छ भने डजको प्रयोग गर्ने। Ram does not go, Ram जान्न। राम एन्ड सीता भनेपछि फेरि प्लुरल नाउन भइहाल्छ। Ram and Sita do not go, यस्तो हुन्छ है त। अब सक्नुहुन्छ do र डजमा फरक?
सक्छु सर।
ल, I, we, you, they र प्लुरल नाउनसँग डुको प्रयोग गर्नु पर्यो। Do not plus verb one.
सिङ्गुलरमा चाहिँ डज नटको।
सिङ्गुलर भएपछि डज। He, C, singular नाउनसँग हामीले डजको प्रयोग गर्नु यो हुन्छ है त। अब कहिलेकाहीँ हामीले सिम्पल प्रेजेन्टकै नेगेटिभमा is am are plus not पनि गर्न सक्छौँ फेरि। जस्तो ऊ खुसी छैन भन्नु पर्यो। ऊ खुसी छैन कसरी भन्ने?
He.
He not happy.
isn't
ऊ खुसी छैन। Is am are plus not. सब्जेक्टमा he आयो, यो भनेको सब्जेक्ट ह्याप्पी अब्जेक्टको स्थानमा छ। Is not भनेपछि is am are plus नटमा हिसँग is भयो। खुसी छैन। म खुसी छैन भन्दा के भन्ने?
I am not happy.
I am not happy. अब सब्जेक्ट के भयो? आई भयो। तिनीहरू खुसी छैनन्।
They are are not.
They are They are not happy. अब is am आरको प्रयोग त थाहा छ नि, इज कुन कुनसँग हुन्छ?
Is आईसँग।
आईसँग is हुन्छ।
आई नै हिसँग।
हिसँग अरू?
He, she.
He, she.
It.
He, she, it र अरू? Singular noun.
Singular noun.
Singular नाउनसँग के हुन्छ? इजको प्रयोग गर्नु पर्यो, होइन?
हजुर।
He is happy, she is happy, it is happy, Ram is happy, Sita is happy, the teacher is happy, the nurse is happy, the doctor is happy, यस्तो हुने। एमको प्रयोग कुनसँग गरिन्छ?
एमको त आईसँग।
आईसँग एमको प्रयोग। अनि आरको प्रयोग?
They.
युसँग पनि आर।
युसँग।
वीसँग आर, अरू?
They.
You, we, they र केसँग? Plural noun.
Plural noun.
स्टुडेन्टसँग are, बिओएस बोइजसँग are,
R.
जिआइआरएलएस गर्ल्ससँग
are.
Are. यसरी हामी is am are पछि नट आयो र नाउन वा एडजेक्टिभ आयो भने यो पनि सिम्पल प्रेजेन्ट टेन्स, सामान्य वर्तमान कालको नेगेटिभ वाक्यहरू हुन्छ। जस्तो ऊ विद्यार्थी होइन भन्दा के भन्ने? ऊ एउटा विद्यार्थी होइन।
होइन।
के भन्ने होला?
He.
He.
He is not student.
Yes, he is not a student. यो पनि सिम्पल प्रेजेन्ट टेन्सको नेगेटिभ हुन्छ। स्टुडेन्ट भने के हो? नाउन भयो नि, होइन?
हजुर।
कहिलेकाहीँ एडजेक्टिभ पनि आउन सक्छ।
अनाउन।
म खराब छैन भन्दा के भन्ने? म खराब छैन।
म I am not.
I am not bad. I am not bad भन्यो भने पनि ब्याड भने के भयो? एडजेक्टिभ भयो।
एक्जिट।
कस्तो? खराब। कस्तोको वान वर्ड आन्सर एडजेक्टिभ हुन्छ। कस्तो भन्ने बित्तिकै खराब आउँछ नि त। हो, त्यो खराब भन्ने शब्द एडजेक्टिभ हुन्छ। त्यसैले I am not bad, म खराब छैन भन्दा I am not bad, bad adjective भयो, म खराब छैन।
त्यसै गरेर आर, तिनीहरू सक्रिय छैनन्। तिनीहरू
सक्रिय।
सक्रिय छैनन् भन्दा के भन्ने? They are
They are
They are not active.
Active.
They are not active.
Active.
तिनीहरू सक्रिय छैनन् भन्दा They are not active.
छैनन्।
तिनीहरू अल्छी छैनन् अथवा हामी अल्छी हामी अल्छी छैनौँ।
They are We are
We are
not
We are not lazy.
Lazy.
LAZY, lazy.
Lazy.
Are not lazy भन्यो भने यसरी हामी भन्दा we, छैनौँ भन्दा are not, अल्छी भन्दा लेजी। यसरी is am are plus not plus noun अथवा एडजेक्टिभ भयो भने पनि यो सामान्य वर्तमान कालको नकारात्मक वाक्य हुन्छ, नेगेटिभ सेन्टेन्स हुन्छ। यसरी हामीले सामान्य वर्तमान कालले वर्तमान समयमा कुनै काम हुन्छ भन्दा अफर्मेटिभ, हुँदैन भन्दा नेगेटिभ हुन्छ। जस्तो तिनीहरू सक्रिय छैनन्, काम हुँदैन, they are not active. हामी अल्छी छैनौँ, we are not lazy.
They are not
यस्ता वाक्यहरू पर्छ। र यसमा दुईवटा, एउटा do does plus not पछि भी वान हुनु पर्यो। भर्ब वान छ भने do does plus not गर्नु पर्यो। जस्तो do not go, होइन, I do not go, he does not go. I do not play, he does not play. Ram and Hari do not play, Ram does not play.
Does not play.
Ram मात्र छ भने डज not play, रामले खेल्दैन। Ram and Hari do not play, दुईटा भएपछि do not भइहाल्यो।
हजुर।
होइन, फेरि डुको प्रयोग मैले अघि पनि लेखेँ। I, we, you, they र प्लुरल नाउनसँग do, he, she, it र सिङ्गुलर नाउनसँग डज।
डज।